यता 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 हेर्नुहोस् न।
कस्तो लाग्यो आफ्नै क्यारेक्टर?
एकदमै राम्रो लाग्यो। अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। सबैजनाले एउटा राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो।
दाइलाई चाहिँ कस्तो लाग्यो?
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिलले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
सलोनको चाहिँ कस्तो लाग्यो? सलोन त्यहाँ केटी पनि बनेको थियो होइन, कस्तो लाग्यो त्यो सबै? कतिको
सलोन केटीभन्दा यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो पो लाग्यो त्यो देखेर चाहिँ मलाई चाहिँ।
के भन्नुहुन्छ सलोन यसमा?
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले पनि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु।
Thank you.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै एन्टरटेनिङ, एकदमै थम्स अप।
के कुरा मन पऱ्यो मुभीको?
एलजिबिटिआईको इस्यु।
सलोनको बेसी मन परेको हो करिश्मालाई?
हो, एकदम धेरै।
दुईजना सँगै रोइरहेको
एकदमै एन्टरटेनिङ। हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदम एकदम राम्रो। मलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले पनि सोचेँ भन्दा राम्रो भयो, किनभने लाइक कस्तो हेर्नु चाहिँ बलिउड मुभी जस्तो लागेन सुन्नु लागि भने मुभी हेर्दा त्यो हुन्छ नि पन्चेसहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ हुन्छ फेरि अब फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप उनीहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, हाम्रो सुमनको अनि सलोन सलिन एकदमै बेस्ट।
पर्सनली केटी बनेको भएर सलोनको धेरै मन पऱ्यो कि?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो।
कुन केटी मन पर्छ तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
दुइटै केटी राम्रो।
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो?
आज सलोन अलिक विशेष राम्रो देखाएको थियो, अलिक धेरै मेकअप भएर।
आज विशेष राम्रो एकदमै राम्रो छ।
Thank you.
एकदमै सबै भन्न चाहन्छु, आउनुहोस् होइन, आइदिनुहोस्, राम्रो नेपाली फिल्म बनेको छ। झरना कङ्ग्रेट्स।
Thank you.
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ भाइ हिरोहरूमा एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै मेरो सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर हाल्छ। मलाई एकदमै मन पऱ्यो।
Direct once more.
हजुर, आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज।
Direct once more.
सुदर्शन दाइलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन, मलाई एकदमै राम्रो लाग्यो। मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन। अनि राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पर्यो तपाईँलाई?
मलाई सबै कुरा मन पऱ्यो।
कुनै एउटा पोइन्ट आउट गर्नु।
होइन, प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स पनि एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको।
हजुर दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदमै एकदम एकदमै राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले।
के चाहिँ एकदमै राम्रो लाग्यो?
मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो थियो। धेरै पछि मैले भने, धेरै पछि मैले पनि फेरि फिल्म मतलब त्यस्तो लभ स्टोरी फेरि क्रिएट जस्तो लाग्यो। एज घटाउनु ठाउँ छ कि
हेर्न पाइन्छ अब स्क्रिनमा
रेखा दी, हजुर हजुर, एकैछिन बसिनुहोस् न।
मलाई मलाई त हेरिरहनु भएको छ कि हेर्नु न, झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
Thank you दाइ। Thank you. दी, कस्तो लाग्यो
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो।
झरनाजीको काम कस्तो लाग्यो?
अब को झरनाजीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरेको जस्तो लाग्छ र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्सन।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो? झरना दिदीको केसमा।
मलाई त बराबर लाग्यो।
कुन चाहिँ अलिकति
जति राम्रो एक्टर हुनुहुन्छ त्यति नै राम्रो डाइरेक्सन।
कति पोइन्ट दिनुहुन्छ?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो पेयर भयो नि त होइन, 2 घन्टा काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो उनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
Thank you. तपाईँहरूलाई कस्तो लाग्यो? के कुरा मन पर्यो?
सबै एक्टिङै राम्रो छ त, अरू के चाहियो? Thank you.
सानो भाइको मन पर्यो कि?
हजुर।
सानो भाइको मन पर्यो कि ठुलो?
सबैको मन पर्यो, कसैलाई नि नछोड्ने।
कसैलाई नछोड्ने। तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
के कुरा मन पर्यो?
मलाई हिरो हिरोइनहरू मन पर्यो, कहानी मन पर्यो, जे होस् राम्रो छ।
मुभी कस्तो लाग्यो?
एकदम बवाल, एकदम राम्रो छ। सबै फिल्म चाहिँ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल छ है, बवाल।
मुभी कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
जति सोचेको छ त्यति चाहिँ नरहेछ।
दाइ, कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो। थिएटर पिक्चर अहिलेको लागि स्पेसल। कथा एकदमै अहिलेको जुन लभ स्टोरी र चाहिँ साम्राज्ञी यसले फिल्मपछि अब अर्को प्रस्तुति स्टार एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई मुभी? एकदम राम्रो छ। हजुर, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ बाबा। पहिला चाहिँ अलिक
पहिलाको मुभीलाई पहिलाको राम्रो लाग्यो कि अहिलेको राम्रो लाग्यो?
पछाडिको राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पछाडि पनि अब त्यस्तो दुःखमा यताउता हुँदा हुँदै लास्टमा गएर मिलेको देख्दा चाहिँ एकदमै सन्तुष्टि लाग्यो कि मलाई चाहिँ राम्रो लाग्यो।
कसको एक्टिङ मन पर्यो बढी?
एक्टिङ त अब हिरोइनकै राम्रै छ, तर नयाँ भएर होला हिरो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँहरूलाई
साम्राज्ञी त अगाडिदेखि देखिरहेको त्यस्तै
एकदम राम्रो छ, सबैजना गएर हेरिदिनु होला।
उहाँलाई पनि एकदमै मन पर्यो।
साम्राज्ञी मन पर्यो कि?
तपाईँहरूलाई कस्तो
राम्रो छ एकदम।
पहिलो पनि
के कुरा मन पर्यो मुभीको?
आहा छ कि सबले हेर्नु लायकको छ।
हिरोइन राम्रो रहेछ।
कस्तो लाग्यो तपाईँहरूलाई?
ए राजा खिचिरहेको छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
गोकर्ण चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खान्छ खान्छ खान्छ।
हजुर, तपाईँहरूलाई कस्तो लाग्यो? के कुरा मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई मुभी? के कुरा मन पर्यो मुभीको?
हिरो र हिरोइन मन पऱ्यो मलाई चाहिँ।
पुरानो राम्रो लाग्यो कि अहिलेको नयाँ?
पुरानोको अलग्गै महत्त्व थियो, यो चाहिँ अहिलेको जेनेरेसनको लागि अहिलेको जेनेरेसनको कलाकारहरूलाई लिएर बनाएको एउटा राम्रो प्रेम कथा हो। दुईजना नायक र नायिकाहरू चाहिँ यो कथाको लागि एकदमै सुट, एकदमै सुट। र एज अ डाइरेक्टर झरना थापाले पनि धेरै राम्रो।
Thank you दाइ।
के मन पर्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, दामी छ, दामी।
के कुरा मन पर्यो मुभीको?
सबै मन पर्यो। अहिलेको जेनेरेसनको लागि एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो फिल्म, धेरै दामी, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई मुभी? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
मलाई चाहिँ होल प्याकेजै मन पऱ्यो फिल्मको होइन। यो नयाँ हिरोको एक्टिङ पनि मन पऱ्यो, प्लस साम्राज्ञीको सबैको सलोन भाइको एकदम राम्रो छ, सबै एकदम मन पऱ्यो।
दाइलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के चाहिँ
के कुरा राम्रो लाग्यो? मलाई पुरै फिल्म राम्रो लाग्यो, के मन पऱ्यो भन्ने हो, सबै मन पऱ्यो।
विशेष केही?
विशेष गरी अब एउटा मेकिङ राम्रो छ होइन, स्टोरी राम्रो छ होइन। मैले पहिला ए मेरो हजुर पनि हेरेको छु र म फेरि झरना थापाको एकदम फ्यान हो, ठुलो फ्यान, त्यो हिसाबले गर्दा राम्रो लाग्यो। स्टोरी एकदम एकदम।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई मुभी? के कुरा मन पऱ्यो मुभीमा?
फिल्म एकदम राम्रो बनाएको छ होइन, धेरै दिनपछि एकदम नेपाली फिल्म राम्रो हेर्ने, भिजुअलहरू, म्युजिक, एभ्रिथिङ है, हिरो सर।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो।
के कुरा मन पऱ्यो मुभीमा?
टिनेजरको।
कस्तो लाग्यो मुभी हजुरलाई?
www.fewatimes.com.